युट्युब च्यानल खोलिसकेपछि हामीले लास्ट 365 डेजमा 1000 सब्सक्राइब र 4000 घन्टा हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। सो तपाईहरु पनि युट्युब च्यानलमा आएर काम गरिरहनु भएको छ, तपाईहरुले पनि 1000 सब्सक्राइब र 4000 घन्टा कसरी कम्प्लिट गर्ने होला भन्ने तपाईहरुको मनमा खेलिरहेको छ, खेलाइराख्नु भएको छ, सोचिरहनु भएको छ भने आज म तपाईहरुलाई 1000 सब्सक्राइब र 4000 घन्टा कसरी कम्प्लिट गर्ने म तपाईहरुलाई 3 तरिका सिकाउने छु। यदि तपाईहरुले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। सो मैले युट्युब च्यानल खोलेको एक वर्ष भएको छ हैन। अब त्यो युट्युब च्यानलमा मैले 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गरिसकेको छु। मलाई एक वर्ष नै लागेको छ, किनकि मैले आफ्नो युट्युब च्यानलमा भिडियोहरू पनि अपलोड गर्न पाएको थिइनँ। कहिलेकाहीँ त एक महिनापछि र 2 दिनपछि मैले भिडियोहरू अपलोड गर्ने गर्थेँ र सो त्यस कारणले मैले आफ्नो युट्युब च्यानलमा समयमा नै भनौँ न 1 महिना, 2 महिना, 3 महिनामा, 4 महिनामा, 5 महिनामा 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्न पाएन यानि कि सकेन। सो त्यस कारणले जुन मैले गरे अनुसार जुन मेरो च्यानलमा 1000 सब्सक्राइब 4000 घन्टा कम्प्लिट भएर मैले मोनिटाइजेसन गरेँ र कसरी गर्ने र त्यो सम्पूर्ण कुरा तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। तपाईहरुले युट्युब च्यानल खोलिसकेपछि विभिन्न अप्सनहरू, विभिन्न उपाय, विभिन्न तरिकाहरू खोज्नु भएको छ होला। जस्तो कि तपाईहरुले पहिले पहिले भिडियो अपलोड गर्दा एउटा भिडियो अपलोड गर्नुहुन्छ, त्यसमा कुनै खासै भ्युज आउँदैन र कुनै भिडियो भाइरल भए पनि धेरै भ्युज आउन सक्छ हैन। सो तपाईहरुमा पनि यस्तै प्रब्लम हुन सक्छ, तपाईहरुको च्यानलमा भ्युज धेरै नआउने, सब्सक्राइब धेरै नआउने हैन, त्यस्तो समस्या हुन सक्छ। अब तपाईहरुले सब्सक्राइब कसरी बढाउने, वाच टाइम कसरी बढाउने र समयमा नै आफ्नो युट्युब च्यानल कसरी मोनिटाइजेसन गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुले यसै भिडियोबाट जानकारी पाउन सक्नुहुनेछ। कुनै कुनै युट्युबर साथीहरूले भन्नुहुन्छ हैन, अब एक दिनमै हैन कसरी 1000 सब्सक्राइब कसरी कम्प्लिट गर्ने होला भन्ने तपाईहरुले सुन्नुभएको छ होला। त्यो चाहिँ एकदमै फेक हो, म चाहिँ मान्दैन है। मेरो एक्सपिरियन्स अनुसार जुन मैले यो च्यानल खोलेको एक साल भइसकेको छ हैन, मैले पनि एक सालमा मोनिटाइजेसन गरेको हो, जसले गर्दा जुन ममा भएको जुन एक्सपिरियन्स छ त्यसबारेमा म तपाईहरुलाई ए टु जेड जानकारी दिँदैछु, यानि कि तपाईहरुलाई भन्न गइरहेको छु हैन। 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्न सकिन्छ एक वर्षमा भनौँ न हैन। कसैको भिडियोमा धेरै भाइरल भइहाल्यो भने 2 महिनामा 3 महिना हुनसक्छ हैन। अब एक दिन त अब त्यो नभ्या नभ्या कुरा चाहिँ गर्न मिलेन, त्यो भएको कारणले 4 महिनामा, 5 महिनामा, 8 महिनामा अब काम अनुसार, अब काम गरे अनुसार कसरी हामीले 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्न सकिन्छ भन्ने बारेमा म तपाईँलाई ए टु जेड जानकारी दिनेछु र तपाईँहरूले 3 तरिका सिक्न सक्नुहुनेछ। म फर्स्ट नम्बरमा तपाईँलाई जानकारी दिन गइरहेको छु। जस्तो कि तपाईँहरू युट्युब च्यानलमा आइसकेपछि हैन, अब तपाईँहरूले आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गराएरै छाड्छु भन्ने सोच बनाइराख्नु भएको छ भने तपाईँहरूले अब आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्नलाई तपाईँहरूले डेली भिडियो अपलोड गर्नु पर्यो। जस्तो कि तपाईँले आज एउटा भिडियो अपलोड गरिदिनु भयो हैन, अब एउटा आज यो भिडियो अपलोड गरिसकेपछि फेरि पनि तपाईँले 1 महिनामा, 2 महिनामा, 3 महिना हालिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको युट्युब च्यानल मोनिटाइजेसनको अवस्थामा र 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट हुन सक्दैन। तपाईँहरूले आज एउटा भिडियो अपलोड गरिदिनु भयो, फेरि 2 महिना 3 महिना भिडियो अपलोड गर्नुभयो भने हैन, अब त्यसमा अब कुनै भ्युज पनि आउँदैन, सब्सक्राइब पनि आउँदैन, कुनै ऱ्याङ्किङमा पनि जाँदैन। त्यो भएको कारण तपाईँले डेली एउटा भिडियो सक्नुहुन्छ भने डेली एउटा भिडियो, यदि सक्नुहुन्न भने तपाईँले 2 दिनमा एउटा भिडियो अपलोड गर्दा एकदमै फाइदा हुन्छ। जस्तो कि तपाईँको एउटा भिडियोबाट हैन 1 घन्टा आए पनि 365 दिनमा हैन तपाईँले 365 भिडियो अपलोड गर्नुभयो भने अब 365 इन्टु हैन 1 घन्टा तपाईँले जोड्नुहोस् त कति वाच टाइम हुन्छ हो। त्यो भएको कारणले तपाईँले आफ्नो युट्युब च्यानलमा आइसकेपछि तपाईँले अब आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गराएरै छाड्छु भनिसकेपछि तपाईँले दिनमा नभए पनि 2 दिनमा एउटा भिडियो चाहिँ अपलोड गर्नुहोस्।
जस्तो कि तपाईँले एउटा भिडियो आज अपलोड गर्नुभयो, त्यसमा भ्युज आएन भने होइन भ्यू चाहिँ आउँदैन, अब म यस युट्युब च्यानलमा अब भिडियो नै अपलोड गर्दैन भन्ने त्यस्तो मनमा राख्ने होइन। अब तपाईँले यो सोच्नु पर्यो कि एउटा भिडियो अपलोड गर्छु र त्यसमा भ्युज आएन भने मैले अर्को भिडियोमा पाउन सक्छु, त्यो भिडियो भाइरल हुन सक्छ, त्यो सोच राखेर हामीले गर्ने हो। अब एउटा भिडियो अपलोड गर्ने बित्तिकै होइन 1000 सब्सक्राइबर र 4000 घन्टा कम्प्लिट भइहाल्यो भने त सबै युट्युबर भइहाल्छ होइन। त्यो भएको कारणले हामीले मेहनत गर्नै पर्ने हुन्छ। तपाईँहरूले सकेसम्म होइन एउटा भिडियो अपलोड गर्नुहोस्, यदि सकिँदैन भने 2 दिनमा एउटा भिडियो अपलोड गर्नुहोस्। त्यसपछि तपाईँले सजिलैसँग आफ्नो युट्युब च्यानलमा होइन 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्न सक्नुहुनेछ। यो चाहिँ भयो पहिलो तरिका। अब म तपाईँहरूलाई दोस्रो तरिका सिकाउन गइरहेको छु। जस्तो कि तपाईँहरूले आफ्नो युट्युब च्यानलमा आइसकेपछि होइन अब तपाईँहरूले भिडियो त अपलोड गर्नुहुन्छ, अपलोड गरिसकेपछि तपाईँहरूले आफ्नो युट्युब भिडियोमा प्रत्येक भिडियोहरूमा थम्बनेल एड गर्ने यानि कि सेट गर्ने गर्नुहोस्। यदि तपाईँहरूले आफ्नो युट्युब च्यानलमा कुनै पनि भिडियोहरूमा थम्बनेलहरू सेट गर्नुभएको छैन भने होइन तपाईँले थम्बनेल सेट गर्नुहोस्। यो युट्युब थम्बनेल भनेको यस्तो चिज हो, यो थम्बनेलले गर्दा भन्दा नै तपाईँको भिडियो भाइरल हुने, छोटो समयमा नै युट्युब च्यानल ग्रो हुने त्यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। तपाईँको भिडियो हेर्ने भनेकै थम्बनेलबाट हो। जस्तै तपाईँले कुनै भिडियोमा थम्बनेलहरू एड गर्नु भएन होइन, अब त्यस्तो अवस्थामा त्यो भिडियोले के भन्न खोजेको र के भन्न खोजिरहेको छ त्यो कसैले थाहा हुँदैन नि हो। सो त्यो भएको कारणले तपाईँले आफ्नो युट्युब भिडियोमा थम्बनेल एड गर्नुपर्ने हुन्छ, यानि कि अपलोड गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यस भिडियोमा थम्बनेल एड गरेको छु होइन, यो भिडियोले के भन्न खोजेको छ थम्बनेल यहाँनिर देख्न सक्नुहुन्छ, एनटिसी और नमस्ते सिम कार्डको नम्बर कसरी चेक गर्ने भन्ने यहाँनिर देख्न सक्नुहुन्छ नि हो। त्यो भएको कारणले थम्बनेल हेरेर नै तपाईँको भिडियो हेर्ने हो। त्यो भएको कारणले तपाईँहरू नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो प्रत्येक भिडियोहरूमा थम्बनेल एड गर्ने गर्नुहोस्। त्यसपछि तपाईँहरूले सजिलैसँग आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले आफ्नो युट्युब च्यानलमा थम्बनेल बनाउन सिक्नुभएको छैन, अपलोड गर्न सिक्नुभएको छैन भने म तपाईँहरूलाई थम्बनेल कसरी बनाउने मैले आई बटनमा राखिदिनेछु, त्यहाँनिर गएर तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ, सजिलैसँग सिक्न सक्नुहुनेछ। यो चाहिँ भयो 2 नम्बर तरिका। अब म तपाईँहरूलाई 3 नम्बर तरिका सिकाउनेछु। जस्तो कि तपाईँहरूले आफ्नो प्रत्येक भिडियोहरूमा होइन भिडियो त अपलोड गर्नुहुन्छ, भिडियो अपलोड गरिसकेपछि तपाईँले टार्गेट भनेको टाइटलमा टाइटल तपाईँहरूले मिलाएर राख्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट तरिका हो। तपाईँले टाइटल राख्नुभएको छ कि छैन, तर टाइटल त राख्नुभएको छ होला होइन। अब टाइटल मात्रै होइन, अब तपाईँहरू डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा गइसकेपछि तपाईँले ह्यासट्याग डिस्क्रिप्सनमा आइसकेपछि तपाईँहरूले ह्यासट्याग राख्नुपर्ने हुन्छ। त्यसपछि लिएर तपाईँले डिस्क्रिप्सनमा जुन भिडियोले भन्न खोजेको छ होइन त्यो चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। त्यो भिडियोले के भन्न खोजेको र होइन के जानकारी दिन खोजिरहेको छ, के नोटिस गर्न खोजिरहेको छ, त्यो तपाईँहरूले यहाँनिर डिस्क्रिप्सनमा आएर लेख्नुपर्ने हुन्छ। सो 3 कुरा सिकाइसकेको छु होइन। म तपाईँहरूलाई चारै तरिका सिकाउन गइरहेको छु। तपाईँहरूले 3 तरिका त सिकिसक्नु भएको छ होला होइन। अब 4 तरिका कसरी अपनाउने त, जस्तो कि तपाईँहरूले भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गरिसकेपछि वाइट स्टुडियोमा आइसकेपछि राइट साइडमा देख्न सक्नुहुन्छ यो 3 डट लाइनमा एकचोटि टच गर्नुहोला। 3 डटमा टच गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ एडिटमा एकचोटि टच गर्नुहोला। एडिटमा टच गरिसकेपछि अब तपाईँहरूले सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर ट्याग सर्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँहरूले इम्पोर्टेन्ट भनेको यहाँनिर ट्यागमा अब तपाईँहरूले आफ्नो भिडियो अनुसार यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो युट्युब च्यानल नाम सजेसन टेक्नो रहेको छ। मैले 3वटा ट्याग बनाएर राखेको छु। सजेसन टेक्नो एउटा ट्याग भइहाल्यो, सजेसन त्यसपछि टेक्नो लास्ट एउटा रहेको छ होइन टेक्नो। मैले 3वटा ट्याग बनाएर राखेको छु। तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल अनुसार ट्याग बनाएर राख्नुहोला। अब फर्स्टमा हामीले आफ्नो युट्युब च्यानलको ट्याग बनाएर राखेका थियौँ भने अब हामीले सेकेन्डमा के गर्नुपर्छ भने भिडियोको टाइटल सेकेन्डमा राख्नुपर्ने हुन्छ। अब त्यो टाइटल कसरी ल्याउने त, जस्तो कि आफ्नो ब्याक आउनु होला। ब्याक आइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा टाइटललाई तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यति सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि अब कपी गर्नुपर्ने हुन्छ। कपी गरिदिनु होला। कपी गरिसकेपछि सो तपाईँहरू सबभन्दा लास्टमा आउनुलाई यहाँनिर ट्याग सर्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिर एड ट्याग भनेर लेखेको छ, यसमा लङ प्रेस गरिदिनु होला। लङ प्रेस गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ होइन, म तपाईँलाई सो देखाउन गइरहेको छु, तपाईँले राम्रोसँग ध्यान दिनु होला।
यहाँनिर लङ प्रेस गरेको थिएँ, अब पेस्ट भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यसरी पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा ट्याग बनिसक्यो। अब अर्को यस्तै तरिकाले कसरी ट्याग ल्याउने त, अब सेकेन्ड ट्याग अब तपाईँले यहाँनिर थोरै ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले अर्को टाइटललाई यहाँनिर सिलेक्ट गर्दैछु। तपाईँको कहाँनिरसम्म छ त्यो ट्यागलाई तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिरसम्म रहेको छ। अब सिलेक्ट गरिसकेपछि कपी गरिदिनु होला। कपी गरिसकेपछि थोरै तलतिर देख्न सक्नुहुन्छ ट्याग सर्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि लङ प्रेस गरिदिनु होला होइन। लङ प्रेस गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पेस्ट भनेर लेखेको छ, एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि होइन, यसमा एकचोटि टच गरिसकेपछि डाइरेक्ट तपाईँको एउटा ट्याग बनिहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले दुईवटा ट्याग यहाँनिर लिएर यहाँनिर पेस्ट गरिसकेको छु। तपाईँहरूले पनि यस्तै खालको अन्य ट्यागहरू पनि लिन सक्नुहुन्छ। कतिवटा तपाईँले आफ्नो भिडियोको टाइटल राख्नुभएको छ त्यति नै तपाईँले लिएर पेस्ट गर्न सक्नुहुन्छ। अन्य तपाईँहरूले पनि यस भिडियोको बारेमा तपाईँले अब टाइटल बनाएर राख्न सक्नुहुन्छ, यानि कि ट्याग बनाएर राख्न सक्नुहुन्छ। अब तपाईँको भिडियो कस्तो खालको हो र के दिन खोजिरहेको त्यस्तै खालको अन्य यस्तै खालको ट्यागहरू बनाएर राख्नुहोला। र यसरी तपाईँले चारवटा कुरालाई फलो गर्नुभयो भने तपाईँहरूले 1 महिनामा, 2 महिनामा, 3 महिनामा, 4 महिनामा भनौँ न ढिलै भयो भने 1 वर्षमा सजिलैसँग 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्न सक्नुहुनेछ।
सो तपाईहरुले यो भिडियो हेरिसकेपछि 1000 सब्स्क्राइब र 4000 घण्टा कसरी कम्प्लिट गर्ने भन्ने बारेमा तपाईहरुले चार तरिका सिकिसक्नु भएको छ। मैले तपाईहरुलाई तीन तरिका भनेको थिएँ, एक तरिका चाहिँ बोनस दिइसकेको छु, जुन मैले काम गरेको अनुसार र जुन ममा भएको एक्सपिरियन्स तपाईहरुमा सेयर गरेको छु। तपाईहरुले त्यो अनुसार गर्दै जानुभयो भने तपाईहरुले 100% एक दिन न एक दिन 1000 सब्सक्राइब र 4000 घण्टा कम्प्लिट गर्न सक्नुहुनेछ। यो चाहिँ मैले 100% ग्यारेन्टी दिनेछु। तपाईहरु युट्युब च्यानलमा आउँदै गर्दा धेरै तरिकाहरू, धेरै उपायहरू खोज्न थाल्नुहुन्छ र तपाईहरुले युट्युबमा देख्नुभएको छ होला, एक दिनमै एक घन्टामै 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गर्ने तरिका भनेर त्यहाँनिर लेखिएको हुन्छ हैन, त्यहाँनिर भिडियो अपलोड गरेको पाइन्छ। त्यो चाहिँ म एकदमै फेक मान्दछु। अब 5 महिनामा 3 महिना भनेको भए त सहने कुरो हो हैन। अब एक घन्टामा हैन एक दिनमा त्यो कसरी सम्भव हुन्छ? त्यो भएको कारणले तपाईहरुले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो छुट्याउन सक्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु एक न एक दिन सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। सो तपाईहरुलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक र साथीहरुमा सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.